नमस्कार। आँखा अन्वेषणको खोजी सत्यताको एक्सप्लोर नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम शैक्षिक दर्पणको 14औं श्रृङ्खलामा तपाईलाई स्वागत छ। म हुँ प्रस्तोता अनुराग अधिकारी। कार्यक्रम शैक्षिक दर्पणमा हामी विशेष गरेर शैक्षिक विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ। सबैभन्दा पहिला नववर्ष 2083 को यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ रेनबो एकाडेमिक होम्स माविका संस्थापक प्रिन्सिपल बाबुराम बराल। उहाँसँग आज हामी विशेष गरेर शैक्षिक विषयवस्तुमा केन्द्रीकृत भएर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला बाबुराम सरलाई कार्यक्रममा स्वागत गर्दछु।
नमस्कार,
लामो समयदेखि शैक्षिक क्षेत्रमै हुनुहुन्छ। सुरुमै यहाँले रेनबो एकाडेमीमा आबद्ध हुनुभएको हो कि सुरुमा चाहिँ अन्य शैक्षिक संस्थामा पनि काम गर्नुभयो?
धन्यवाद सर। मेरो शैक्षिक करियर सुरु भएको 2050 सालबाट, अहिले 32 वर्ष पुग्यो।
हजुर।
दुई चारवटा संस्थाको अनुभव बटुलेर मात्रै म रेनबो स्कुलमा प्रवेश गरेको हो। त्योभन्दा अगाडि केही सरकारी विद्यालय, इभन अर्को कुनै निजी विद्यालयमा 2 वर्ष सेवा गरिसकेपछि अनि म रेनबो एकाडेमीमा प्रवेश गरेको हुँ।
भनेपछि उही घर छाउन अर्काको घर छाएर सिक्नुपर्छ भन्ने जस्तै हो।
सिकेर त्यसपछि आफै केही गर्नुपर्छ भनेर लागेको अवस्था।
खास गरी त्यो एउटा लहर थियो है, 50 सालदेखि 55 सालसम्म निजी विद्यालयहरू एकदम द्रुत गतिमा धेरै खुल्ने लहर चलेको थियो है।
एकदम सही सर। अब विशेष त 2046 सालको जब यो प्रजातान्त्रिक आन्दोलनपछि प्रजातन्त्र पुनर्स्थापना भयो, त्यसपछि निजी क्षेत्रहरू हरेक क्षेत्रमा निजी क्षेत्रहरू नै अगाडि बढे।
हजुर।
त्यही क्रममा चाहे सञ्चारको क्षेत्रमा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा, हरेक क्षेत्रमा चाहिँ निजी क्षेत्रहरू अगाडि बढिरहँदा हामी पनि अब केही गर्नुपर्छ, समाजमा केही दिनुपर्छ, आखिर शैक्षिक क्षेत्रमै लाग्ने हो भने आफै नै केही लगानी गरेर अगाडि बढ्नुपर्छ भन्ने भयो र देशको परिवेश पनि त्यस्तै थियो, माहौल त्यस्तै थियो, वातावरण त्यस्तै थियो। सायद त्यही बेलामा होला धेरैभन्दा धेरै विद्यालयहरू चाहिँ स्थापना भएको। हजुर।
यति लामो समय व्यतीत गरिसक्नुभयो निजी विद्यालयमा अध्यापन गराउँदा, विद्यालय खोलेर आफैले सञ्चालन गर्दा, अहिले आएर कस्तो महसुस भइरहेको छ? निजी विद्यालय सञ्चालन गर्न कतिको सहज महसुस भइरहेको छ?
अब यहाँलाई पनि हामी सबैलाई थाहा भएको कुरा हो, निजी विद्यालय मात्रै होइन, निजी क्षेत्र मैत्री वातावरण बनेन भने जुनसुकै क्षेत्र पनि अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ नै। हामी सुरुमा केही युवाहरू नै हो त्यो बेलामा हामी अगाडि बढेर केही गरौँ, निजी क्षेत्रमा विशेष गरी शिक्षा क्षेत्रमा केही गरौँ, केही परिवर्तन गरौँ भन्ने हुटुटीले हामी लाग्यौँ। पछिल्लो समयमा सरकारका नीति नियमहरू अलि उदार भएनन् होइन। कहिले कुन खालको नीति, कहिले कुन खालको नीतिले गर्दा अलिकति कतै गल्ती ठाउँमा लागिएछ कि त भन्ने पनि लाग्यो केही समय त। तर पछिल्लो समय विशेष गरी एउटा केही त्यस्तो खालको मुभमेन्ट आयो जसले गर्दा निजी शिक्षा क्षेत्रहरू भनेका यस्ता खालका संस्था हुन्, यस्तो पैसा कमाउने हुन्, यस्तो उस्तो भन्ने खालको चाहिँ पनि आक्षेपहरू लाग्यो।
हो।
तर नतिजाको दृष्टिकोणले पनि त अभिभावकले हेर्ने कुरा हो होइन। त्यो हेरिरहँदा अहिले अभिभावकहरू सेटिस्फाई भइरहेको र निजी विद्यालयहरूलेबाट पास आउट भएर गएका विद्यार्थीहरू त्यति राम्रो काम गरिरहेको देख्दाखेरि र अभिभावकजीहरूको पनि साथ समर्थन हेर्दाखेरि अहिले ठिकै हो, हामीले ठिक गरेछौँ, हामीले यो नगरेको भए शिक्षाको अवस्था कस्तो हुन्थ्यो भन्ने लाग्छ। त्यही भएर मलाई सन्तुष्ट नै छु एक लेभलले।
बढी मात्रामा हेर्दाखेरि निजी विद्यालयहरू सेवामूलक बढी छन् कि नाफामूलक बढी छन् सर?
अब दुइटै कुरा छ, यो सेवासहितको नाफा हो भन्ने लाग्छ मलाई होइन। किनभने हामीले शुल्क लिन्छौँ, त्यो हाम्रो बाध्यता हो, र हामीले शुल्क लिएको कुरालाई लिएर यो नाफामूलक भन्ने तरिकाले हेरिन्छ। तर कैयौँ यस्ता विद्यालयहरू छन् जस्तो लाग्छ जो धिकी धिकी चलेका छन् कि त्यस्ता संस्था पनि सायद नेपालमा हेर्ने हो भने 50-60% विद्यालयहरू त्यस्तै तरिकाले चलेका छन्। लिएको शुल्क नै व्यवस्थापन गरेका छन्, शिक्षक कर्मचारी व्यवस्थापन गरेर चलेका छन्। र केही होला त्यस्ता खालका विद्यालयहरू अलि ठुलो भोल्युममा ठुलो एमाउन्टमा चाहिँ शुल्क लिन सक्ने खालका विद्यालयहरू होला नि, ती आफ्नो ठाउँमा छ। तर समग्रमा चाहिँ हामी समाजलाई केही गर्नुपर्छ, समाजलाई रूपान्तरण गर्नुपर्छ, समाजमा शिक्षाको ज्योति फैलाउनुपर्छ भनेर सेवा नै गरेका हौँ भन्ने हामीलाई लाग्छ।
अब नयाँ शैक्षिक सत्र सुरु हुने बेला भयो।
हजुर,
यो नयाँ शैक्षिक सत्र सुरु हुने बेलामा निजी विद्यालयका सञ्चालकहरूलाई अत्यन्त एक खालको तनाव, एक खालको प्रेसर हुने गर्छ। यहाँले पनि त्यो महसुस गर्नुभएको छ नि है?
पक्कै सबैलाई त्यो हो नै, तर अहिले यसपटकको सवाल अलिक फरक छ देशको।
हो। अहिले नयाँ सरकार आइसकेपछि यो शिक्षा क्षेत्रमा पनि केही नयाँ कुराहरू आइरहेका छन्। अब ती नयाँ कुराहरूलाई यहाँले कसरी हेर्नु भएको छ? विशेष गरी यहाँ प्याप्सन अनि त्यसै गरेर हिसानको सदस्य पनि हुनुहुन्छ र केही समय विभिन्न कार्य समितिमा रहेर पनि काम गर्नुभयो। प्याप्सन एन्ड प्याप्सनले चाहिँ लगायत हिसानले कसरी हेरिरहेको छ? यहाँहरूको छलफल मिटिङ पनि हुने गर्ला। अब आइतबार र शनिबार पनि बिदा हुने कुरा छ। यसले हाम्रो पाठ्यक्रम पाठ्यपुस्तक सक्नमा कतिको अप्ठ्यारो अथवा गाह्रो होला, के सोच्नु भएको छ सर?
अब यो यसलाई यो राष्ट्रिय बहसको विषय हो होइन।
हो।
शिक्षालाई सरकारले कुन रूपमा हेर्ने भन्ने कुरा यसरी चाहिँ जुन तरिकाले दिनदिनै नयाँ नयाँ कुराहरू आउने होइन, आज एउटा भोलि अर्को हुँदै एउटा एक खालको चाहिँ अस्थिर खालको अवस्था छ अहिले, त्यो चाहिँ आउनु हुँदैन थियो होइन। सरकारको एउटा स्पष्ट भिजन, स्पष्ट नीति आउनु पर्ने त हो। अहिले एकातर्फ चाहिँ यो इरान अमेरिकाको जुन युद्धको कारणले गर्दा इन्धनमा भएको अभावलाई पनि हेरेर होला सरकारले पनि यस्ता यस्ता कुराहरू गरिरहेको, नत्र एकपटक कुनै एउटा समय थियो त्यो बेला पनि शनिबार र आइतबार बिदा गर्ने, आलो पालो गर्ने यस्ता यस्ता कुराहरू चाहिँ पहिला पनि भएको हुन्, तर विगत प्रचार चलेको हो, खोजियो पनि र सफल भएन होइन।
होइन, विगतमा पनि चर्चा चले र लागू गर्न खोजियो पनि।
र अहिले पनि त्यो लागू गर्न खोजिएको छ। अब त्यो हेरौँ भोलिका दिनले के देखाउँछ। तर यो प्रश्न हो कि अहिले वर्तमान जुन पाठ्यक्रम छ, यही पाठ्यक्रमलाई सक्नलाई पनि यो शनिबार आइतबारको चाहिँ बिदाले सम्भव छैन। पहिलो कुरा कि यसलाई परिमार्जन गर्नुपर्छ, कि अलिक सजिलो बनाउनुपर्छ र अनावश्यक कुराहरू पाठ्यक्रमबाट हटाउनुपर्छ र अलिकति त्यसो गर्न खोजेको खण्डमा शनिबार र आइतबार चाहिँ लागू पनि होला, नत्र यही पाठ्यक्रम हो भने अलिक गाह्रो देख्छु मैले।
ओहो। भनेपछि विद्यालयहरूले पाठ्यक्रम पाठ्यपुस्तक सक्न चाहिँ सक्दैनन्।
सक्दैन नि, पक्का हो। किनभने अब कक्षा अहिलेसम्मको ट्रेन्ड हेर्ने हो भने कमसेकम जेनरली पाठ्यक्रम अहिलेको पाठ्यक्रम अनुसारको पाठ्यपुस्तक सकेर पनि केही रिभिजन गराउनु पर्ने, केही पुनरावृत्ति गराउनु पर्ने जस्ता खालका समस्याहरू हामीसँग छिँदै थिए। अब 10को भन्यो भने एससी प्रिपरेसन टेस्ट लिने कुराहरू थियो होइन। अब 12को भन्यो भने प्रिबोर्ड लिने चलन थियो, त्योभन्दा अगाडि नै पाठ्यक्रम सक्ने भन्ने कुराहरू पनि हाम्रा कुराहरू थिए नै। तर अब यसले गर्दा अलिकति यो समग्र परीक्षा प्रणालीमा पनि र स्वयं पाठ्यक्रममा पनि यसले थोरै असर गर्छ, त्यो हामीलाई निश्चित लाग्छ।
अब विगतमा हेर्ने हो भने लगभग 365 दिनमा 200 दिन पनि स्कुलहरू खुल्थिएनन्। अब अझै अहिले त अब आइतबार पनि बिदा हुँदाखेरि त्यो पनि घटेर 100 दिनको अराउन्डमा विद्यालय खुल्दाखेरि त यसले शैक्षिक गुणस्तरमा पनि असर पार्ला नि।
डेफिनेटली पार्छ। किनभने पहिलो कुरा अहिले यसो हाम्रा अभिभावकजीहरूको आशयहरू हेर्ने हो भने अत्यधिक समय विद्यालय पठाउनु पाए हुन्थ्यो भन्ने उहाँहरूको एउटा एक लेभलको आशय छ कि विद्यालय पठाउनु पायो भने सिकाइको स्तर पनि वृद्धि हुन्थ्यो होइन, हरेक कुराहरू हुन्थ्यो। झन् अब विद्यार्थीहरू धेरै समय घर बस्ने भए होइन।
ओहो।
अहिले जुन अहिले कुरा आइरहेको त वैशाखको 15 गतेबाट नयाँ शैक्षिक सत्र हामीले भनिरहेको अवस्था थियो, अब फेरि त्यसलाई पनि अझ पछि धकेल्ने जस्तो कुरा पनि छ। यी
पहिला त यहाँहरू टेन्टेटिभली 10 गतेभित्रमै विद्यालय खोल्ने तयारीमा हुनुहुन्थ्यो।
पोखरा महानगरपालिकाले चाहे त्यो प्याप्सन एनप्याप्सन सरकारी विद्यालय सबैलाई 7 गते विद्यालय खुल्ने भनेर हाम्रो पनि शैक्षिक क्यालेन्डरमा 7 गते लेखिसकेको अवस्था हो पहिला।
ओहो।
पछि चाहिँ यसलाई चाहिँ 15 गते सार्ने भन्ने मन्त्री स्तरको निर्णय चाहिँ भयो। भइसकेपछि अब सबै हामीले ठिकै छ त्यो पनि भन्ने कुरा भयो हो। र अब यो जुन फेरि पछाडि धकेलिने र अनि गएर चाहिँ शनिबार र आइतबार यी दुवै दिन बिदा गर्ने भन्ने कुराले चाहिँ मलाई लाग्छ यसले शैक्षिक गुणस्तर अभिवृद्धि गर्दैन, अझ यसले केही चाहिँ ह्रास ल्याउँछ भन्ने मलाई लाग्छ।
अब निजी विद्यालयहरूलाई बिस्तारै बिस्तारै नयाँ नीति र नियमले चाहिँ सरकारले कस्न खोज्दैछ भनिन्छ नि, यहाँहरू कतिको सशङ्कित हुनुहुन्छ?
कति पनि छैन। किन छैन भने निजी विद्यालय सरकारले चाहेर आएका होइनन्, यो अभिभावकको चाहना अनुसार चल्ने हुन्। निजी विद्यालयमा पठाउन अभिभावक पनि खुसी हुने अवस्था त होइन नि त। सरकारले नसकेको कारणले हामी अगाडि आएका छौँ, होइन? रिजल्टले राम्रो दिएका छौँ, हरेक क्रियाकलापमा हामीले चाहिँ अगाडि बढेका छौँ, अभिभावकको सन्तुष्ट बनाएर हामी अगाडि बढिरहेको अवस्था छ। अब हो नियमन गर्ने कुरामा नयाँ सरकार आउँछ, नियमन गर्नुपर्छ, गरोस्, त्यो ठिक छ, तर सरकारले विद्यालय बन्दै गर्ने लगायतका कुराहरू चाहिँ ल्याउन त्यति सहज जस्तो मलाई लाग्दैन, किनकि हामी कम्पनी ऐन अन्तर्गत सञ्चालित विद्यालयहरू हौँ, होइन? त्यो सरकारले बनाएका सबै नियमहरू पालना गरेर चलिरहेको अवस्थामा चाहिँ सरकारले अङ्कुशै लाउने जस्तो वातावरण त मलाई त्यस्तो लाग्दैन है, मलाई त्यो देख्दिनँ।
होइन, जस्तो अब कहिलेकाहीँ चर्चा चल्ने गर्छ निजी विद्यालयलाई पनि गुठीमा लैजानुपर्छ भनेर, अब गुठीतिर लान खोजियो भने त्यो पनि त अप्ठ्यारो कुरा हो नि।
त्यो विरोधाभास कुरा हुन्छ, किनभने कम्पनीमा चलाइरहेका विद्यालयलाई चाहिँ अथवा चाहिँ कसैको प्रपर्टीलाई चाहिँ तेरो आफ्नो पर्सनल प्रपर्टी चाहिँ गुठीतिर लैजा भनेर भन्न मिल्ने कि नमिल्ने, कानुनी रूपमा मिल्ने हो कि नमिल्ने, यो कुरा चाहिँ मलाई लाग्छ एकचोटि चर्चामा आइसकेको, त्यो असफल भइसकेको, फेरि त्यसलाई चाहिँ सरकार जान्छ जस्तो मलाई लाग्दैन।
अहिले एससीको परीक्षा सकिएको छ र एससीको परीक्षा सकिसकेपछि पनि तुरुन्त तुरुन्तै कपी चेक गरेर वैशाखभित्र चाहिँ रिजल्ट ल्याउने तयारीमा छ।
हजुर हो।
यसलाई यहाँले कसरी हेर्नु भएको छ?
अब पहिलो कुरा एससीलाई कुन रूपमा हेर्ने भन्ने कुरा आयो है, किनभने पहिला अब तपाईँहरू हामी नै हेर्दा नि भनौँ न, पहिला कुनै एक समयमा चाहिँ कक्षा 5 को पनि परीक्षा बाहिर हुन्थ्यो, हेर्नुहोस् है, कक्षा 8 को बाहिर हुन्थ्यो, कक्षा 10 को बाहिर हुन्थ्यो, कक्षा 11 को बाहिर हुन्थ्यो, कक्षा 12 को बाहिर हुन्थ्यो। त्यो बेलाको शैक्षिक गुणस्तर अलि राम्रो थियो, बच्चाहरूमा पढ्नुपर्छ भन्ने भावना थियो। पछि बिस्तार बिस्तार के भइदियो भने त्यो कुरा अलिक पढ्ने कुरा चाहिँ ह्रास हुँदै गयो। किन गयो त भन्दा सरकारले जब एनजी अलि पछि आएर ल्यायो, पहिला चाहिँ ग्रेड सिस्टममा लगाइदियो।
ग्रेड सिस्टम ल्यायो।
ग्रेड सिस्टममा लाँदाखेरि के भइदियो भने थोरै थोरै मात्र मार्क्स ल्याए पनि बच्चा चाहिँ 11 पढ्न पायो, फेलको कुरै भयो, कमै एकदमै मात्रामा भयो, त्यो
कुनै एउटा समय त अथवा सुरु सुरुमा ग्रेड सिस्टम लागू गर्ने बेलामा त प्र्याक्टिकल र थ्योरी मार्क्स जोडेर पास गराइएको थियो, अहिले पछाडि त्यसलाई अलिकति करेक्सन गरेको छ।
जोडेर 30 ल्याइदिए पुग्यो। हो, जो करेक्सन गर्यो, करेक्सन त्यो जोडेर 30 ल्याइदिए पुग्दाखेरि चाहिँ 25 प्र्याक्टिकल हुँदा 5 नम्बर ल्याइदिए पनि बच्चा चाहिँ ल्यायो नि 11 पढ्यो होइन।
5-6 नम्बर ल्याए पनि
त्यस्तै गर्दा विद्यार्थीमा ए नपढ्दा नि उनी भन्ने खालको भयो। अनि पछि सरकारले 11 कक्षा छोडिदियो, बोर्ड इक्जाम लिने गर्थ्यो, एनबी लिने गर्थ्यो, विद्यालय छोडिदियो। यी कुराहरूले गर्दाखेरि बच्चाको पढाइको स्तर चाहिँ खस्क्यो, खस्केकै हो होइन। र अहिले पछिल्लो परिस्थितिमा चाहिँ एससी त इक्जाम त लियो, तर एससी इक्जाम लिएर त्यही सेन्टरभित्र चेक गर भन्दाखेरि अब त्यसलाई कतिको अनुगमन गर्न सकेको छ स्थानीय निकायले अथवा समन्वयले, राम्रो अनुगमन गर्न सकेको छ, राम्रो नियन्त्रण गर्न सकेको छ भने यसले राम्रै गर्ला।
विगतमा पनि अलिकति चलखेलका कुरा सुनिन्थ्यो, अहिले झन् अब यहीँ नजिक नजिकै हुँदाखेरि त्यो निजी विद्यालयहरूले रिजल्ट ल्याउनको लागि केही त्यस्ता खालका चलखेल चल्न सक्ला कि नसक्ला?
यो सम्बन्धित विद्यालयमै भर पर्यो। यसलाई समन्वय निकायले अथवा जिल्ला शिक्षा समन्वय निकायले राम्रो नियन्त्रण गर्यो भने त अब सरकारी विद्यालयभित्रै कपी चेक भएको छ होइन, निजी विद्यालय कपी त त्यही छ नि त, निजी विद्यालयमा सेन्टर छैन नि त पोखरामा होइन, सरकारी विद्यालयभित्रै छन्। सकेसम्म सरकारी विद्यालय जुन विद्यालयमा सेन्टर परेको छ त्यसैको चाहिँ प्रलाई चाहिँ केन्द्राध्यक्ष र त्यसैको नेतृत्वमा चाहिँ कपी चेकिङको काम भएको छ भने अब निजी विद्यालयले चलखेल गर्ने ठाउँ त झन् म देख्दिनँ है, किनभने बरु टाइट गर्ने ठाउँ देख्छु बरु मैले होइन, बरु टाइट गर्ने ठाउँ देख्छु। त्यसमा अब त्यो प्रकै नियतमा अथवा विद्यालयहरूको नियतमा भर पर्ने कुरा रह्यो है, तर चाहिँ यसलाई अलि प्रभावकारी बनाउन सक्यो भने अलिक टाइट चाहिँ हुन्छ जस्तो लाग्छ मलाई है।
हो।
त्यो त्यसरी चलखेल भनेर कसरी चलखेल भन्नुभयो हजुरले होइन, अब त्यो केन्द्रमै जा
कतिपय 4 GPA ल्याउनको लागि कतिपय विद्यालयले त्यो खालका चलखेलहरू गर्छन् भनेर चर्चा चल्ने गर्छ क्या बजारमा।
चलखेल गर
यहाँले पनि सुन्नुभएको छ होला।
सुन्नु होला, मैले स्वयं त्यो होला त्यो चर्चा, जस्तो मेरै विद्यालयको पनि गएको वर्ष एउटा विद्यार्थीले जिपिए 4 ल्यायो, तर मैले चलखेल गरेको होइन, स्वतः ल्याएको हो होइन। अब बिएलईको कुरा गर्नुहुन्छ भने पनि जिपिए 4 ल्याएको हो, कुनै चलखेल गरेको होइन, स्वतः ल्याएको हो होइन। मेरो कुरा गर्नुहुन्छ भने होइन।
ओहो।
अब केन्द्रबाट चेक गर्दाखेरि अथवा होइन यहाँबाट अर्कै प्रदेशमा लगेर चेक गर्दाखेरि अलि विश्वसनीयता बढी हुन्थ्यो होइन, ओहो यस्तो हुन्छ अरे भन्ने हुन्थ्यो।
अलि विश्वसनीयता बढी थियो। ओहो।
तर सम्बन्धित विद्यालयको नजिकैको विद्यालयमा चाहिँ आफ्नै विद्यार्थी कपीका चेक भइरहेको अवस्था हुँदाखेरि चाहिँ त्यति फार साइटेड निर्णय हो जस्तो अलिक मलाई लागेको छैन है, त्यो त्यति कुरा चाहिँ हो।
अब यहाँले अघि भन्नुभयो ग्रेड सिस्टममा जाँदा क्वालिटी अलिकति खस्क्यो होइन, परीक्षा 5मा अथवा 8मा लिने कुरालाई अलिकति बिस्तारै लुज छोड्दै जाँदा 11मा छोड्दै जाँदा गुणस्तर खस्क्यो भन्नुभयो। अब त 5 कक्षासम्म परीक्षा लिनै नपाउने भन्ने नीति छ, अब यसले के गर्ला?
यस्तो छ, यसलाई अब बाहिरतिरको परिवेश हेर्ने हो भने त कक्षा माथि कक्षासम्म पनि परीक्षा लिइँदैन होइन। तर हाम्रोमा चाहिँ क्लास 1 to 3सम्मको कुरा एउटा इन्टिग्रेटेड करिकुलम लिएर त्यहाँ चाहिँ क्यास नै लगाऊ भनेर भनेकै हो होइन, त्यो वास्तवमा त्यो नै हो। अहिले 4 र 5 एउटा दुईवटा क्लास बढी थपिए होइन। यसमा अब राम्रो प्लानिङ हुनुपर्छ, हुन त अहिले पछिल्लो समयमा आएको छ होइन। यसलाई विद्यालय स्वयं स्थानीय तहले नै अब यसमा जिम्मेवार हुनुपर्छ, किनकि परीक्षा लिन नपाउने भनेर सरकारले भनिसकेपछि लिने कुरा भएन होइन। यसले चाहिँ दुइटै कुरा, परीक्षा प्लस क्यास दुइटै लागू गरेर चाहिँ जानुपर्ने म देख्छु, मेरो आफ्नो पर्सनल फिलिङमा।
अब यहाँले विद्यालय चलाइरहनु भएको छ होइन, स्थानीय तहको कुरा यहाँले धेरैचोटि ल्याउनु भयो। स्थानीय तहले विद्यालयको अनुगमन, विद्यालयभित्र भइरहेको शिक्षाको गुणस्तरको बारेमा त्यति धेरै गहिरिएर अगाडि बढ्न सकेको छ र?
छैन। यो किन छैन भने यो स्थानीय तहमा पनि जस्तो पोखरा महानगरपालिका पनि शिक्षा समिति बन्छ, हरेक वडा वडा शिक्षा समिति बन्छ, त त्यो अनुगमनकै लागि हो नि त, कार्यक्रमकै लागि हो नि त, त्यसलाई प्रभावकारी बनाउन सकिएन।
हो हो। हो हो।
अहिले जुन अघि त यहाँले कोड गर्नुभयो, निजी विद्यालयहरूलाई चाहिँ अलिकति आक्षेप लगाउँछन् भनिरहँदा त्यो त निजी विद्यालयमा जस्तो मेरै विद्यालयमा आएर चाहिँ कुनै शिक्षा निकायका व्यक्तिहरू आएर अनुगमन गरेको म देख्थेँ त्यतिखेर होइन।
हो हो।
अब त्यो त्यस आएर सामान्य भेटघाट भयो, त्योभन्दा बढी चाहिँ तपाईँहरू कसरी पढाउनु भएको छ, तपाईँहरूको लेसन प्लान कस्तो छ होइन, तपाईँहरू चाहिँ होइन अरू अतिरिक्त क्रियाकलापहरूमा के गरिराख्नु भएको छ, रिजल्ट कस्तो छ होइन, अथवा यी सबै कुराहरू जुन छन् त्यसमा चाहिँ अनुगमनको चाहिँ अभाव छ।
सामान्य भेटघाट गर्नुहुन्छ, फर्किनुहुन्छ? ओहो। ओहो।
अनुगमन अत्यन्त महत्त्वपूर्ण कुरा हो कि यसलाई अनुगमनलाई प्रभावकारी बनाउने हो भने शैक्षिक गुणस्तर विकास गर्न सकिन्छ।
ओहो।
अघि जुन मैले पहिला चाहिँ जुन ग्रेडिङ सिस्टममा खस्क्यो भनियो नि, जब एनजीको कुरा आयो पहिलो वर्ष त 50% विद्यार्थी फेल भएको हो नि त।
ओहो। ओहो। ओहो।
जब पहिलो वर्ष एनजी लागू गर्यो 12मा, त्यो बेला त 50% विद्यार्थी फेल भए। 10मा लागू गर्यो झन्डै 49% विद्यार्थी फेल भएको हो नि त। तर त्यो करेक्सन भयो। अब पछि आएर चाहिँ त अब एनजी त ये त 100% एनजी नै रहेछ त भन्ने भइसकेपछि अहिले बिस्तारै अहिले त झन्डै 67-70% आएर विद्यार्थी पास भएर गएको परिवेश छ नि त। त्यसैले परीक्षालाई छोडेर परीक्षा नलिएर गुणस्तर बन्छ भन्ने मलाई लाग्दैन है। तर किन कसरी त्यो 4 र 5 त्यो करिकुलम लागू गर्न खोज्यो, त्यो खालको कार्यक्रम लागू गर्न खोज्यो त्यो मलाई थाहा छैन। किनकि 4देखि 8सम्मको एक लेभलको करिकुलम छ कि 1देखि 3को एउटा हो, 4देखि 8सम्म एउटा खालको करिकुलम छ।
ओहो।
4देखि 8सम्मको एउटै मूल्याङ्कन प्रणाली भएर जान अलि उपयुक्त हुन्छ। तर यो 4 र 5लाई चाहिँ पनि त्यो सँगसँगै जोडेको चाहिँ
सरकारले 5सम्म एउटा प्रणाली लैजान खोजेको हो कि
त्यो हो भने त्यही खालको करिकुलम आउनु पऱ्यो होइन, करिकुलम त्यही तरिकाले आउनु पऱ्यो क्या।
6देखि 8सम्म अर्को?
4 र 5लाई लान खोजेको भने जस्तो पहिला पहिला थियो नि त, 1 to 5लाई प्राइमेरी भन्थ्यौँ हामीले होइन र, त्योभन्दा माथि चाहिँ सेकेन्ड्री भन्थ्यौँ, तर अहिले त्यो छैन नि त।
हो हो।
1देखि 8सम्म आधारभूत तह भनेको छ।
ओहो हो।
त्यसमा पनि करिकुलमको कुरा हेर्ने हो भने 1 to 3को एउटा करिकुलम छ भने 4देखि 8को अर्को करिकुलम छ, र त्यो 4देखि 8सम्मको करिकुलम अनुसार चाहिँ मूल्याङ्कन पनि त्यही तरिकाले गर्नुपर्छ भन्ने मेरो चाहिँ सोच हो। तर सरकारले चाहिँ अब होला विज्ञहरूसँग सल्लाह गर्यो होला, अब त बुझ्यो होला, अब तर कहिले के निर्णय गरेर र फेरि चेन्ज गर्ने त गर्ने होइन होला। तर बेटर चाहिँ 4 to 8को मूल्याङ्कन प्रणाली एउटै बेटर हुनुपर्छ भन्ने मलाई लाग्छ।
एक्सप्लोर नेपाल टेलिभिजनमा कार्यक्रम शैक्षिक दर्पण हेर्दै हुनुहुन्छ र आज हामी कुराकानी गर्दैछौँ रेनबो एकाडेमी होम्स माविका संस्थापक प्रिन्सिपल एवं एपेक्स कास्कीका अध्यक्ष बाबुराम बरालसँग। उहाँसँगको कुराकानीको क्रमलाई फेरि म अगाडि बढाउँछु। बाबुराम सर, खास गरी यो कास्की जिल्लालाई हेर्ने हो भने रेनबो एकाडेमीले पनि एकदम राम्रो गरिरहेको छ।
विद्यार्थीको सङ्ख्या हेऱ्यो भने त्यस्तै, विभिन्न अतिरिक्त क्रियाकलापमा हेऱ्यो भने विद्यार्थीहरू टप गरिरहेका छन्। अघि यहाँले कुरा गरे जस्तै एससीमा पनि 4 GPA लिएर उत्कृष्टता हासिल गरिरहेको छ। खास गरी एउटा विद्यालय सञ्चालन गरेर सफल हुनको लागि के कस्ता नीति र के कस्ता नियमहरू बनाउन आवश्यक रहेछ, त्यसले गर्दा विद्यालयमा गुणस्तर बढ्दो रहेछ?
धन्यवाद। अब जुनसुकै संस्था है सुरुवातको फेजमा चाहिँ स्ट्रगल नै गर्नुपर्छ होइन, स्ट्रगल, फुल स्ट्रगल। हाम्रो स्ट्रगल के भन्दा क्वालिटीमा स्ट्रगल थियो। हामीले पनि अहिलेको अवस्था जुन रेनबो छ त्यो त्यसै त्यही अवस्थामा आएको होइन। जम्मा 184 जना विद्यार्थीबाट चाहिँ हामीले सुरु गरेको हो, 184 विद्यार्थीबाट चाहिँ हामीले सुरु गरेको हो। त्यो बेलाको स्ट्रगल, त्यो बेलाको होइन लगाव हाम्रो जुन थियो, जुन सोच थियो, जुन फर लङ प्लान थियो हाम्रो, र हाम्रै कास्कीमा हामी अब नमुना विद्यालय बनाउनुपर्छ भनेर हाम्रो त्यही ध्येयका साथ, त्यही सोचका साथ हामी अगाडि बढेका हौँ। र हरेक पटक हरेक वर्ष विद्यार्थी सङ्ख्याको दृष्टिकोणले हामी कहिले पछि परेनौँ, अगाडि अगाडि बढ्यौँ। र हामीले सबभन्दा ठुलो कुरो के हो भने विद्यालय भनेको समाजकै एउटा संस्था हो, समाजकै एउटा अर्गनाइजेसनै हो। समाजसँग सँगै सहकार्य गर्नुपर्छ। हामी समाजसँग सहकार्य गरेका छौँ अनि सँगसँगै बढीभन्दा बढी विद्यार्थी केन्द्रित कार्यक्रमहरू हामी ल्याएका हुन्छौँ र बढीभन्दा बढी विद्यार्थीमा अनुगमन गर्नुपर्छ, निगरानी गर्नुपर्छ भन्ने हाम्रो सोच सधैँ रह्यो, जसले गर्दा हामी त्यसरी अगाडि बढ्यौँ। अभिभावकसँगको समन्वय अनि विद्यार्थी केन्द्रित कार्यक्रमहरू र धेरैभन्दा बढी विद्यार्थी को निगरानी, पठन पाठनमा सुधार, कार्यक्रमहरूमा चाहिँ विद्यालयका चाहिँ गतिविधिहरूमा चाहिँ सक्रिय सहभागिता र समाज र जिल्लाका चाहिँ हरेक एक्टिभिटीहरूमा चाहिँ हाम्रो उल्लेख्य सहभागिता र सँगसँगै विद्यालयका विद्यार्थीहरू बिचमा प्रतिस्पर्धा गर्ने खालको एउटा राम्रो स्वच्छ वातावरण बनायौँ, जसले गर्दा विद्यालयभित्र मात्रै होइन बाहिर पनि अहिले हजुरले अहिले भने जस्तै होइन कास्कीमा एउटा स्थापित विद्यालयको रूपमा हामीले आफ्नो नाम राख्न सकेका छौँ होइन। यसमा हरेक एक्टिभिटीको कुरा सुन्नुभयो भने, सायद पत्र पत्रिका पढ्नुभयो भने अथवा सुन्ने सोसियल मिडियाहरू हेर्नुभयो भने हाम्रा विद्यार्थीहरू हरेक ठाउँमा जान्छन्, सफल भएका छन्, राम्रो गरेका छन् होइन।
ओहो।
र विद्या यो सम्पूर्ण चाहिँ श्रेय भनेको एउटा विद्यालयको जुन एउटा शैक्षिक जमात छ त्यो वास्तवमा एकदम अनुभवी र डिभोटेड जमात छ। किनभने शिक्षकहरू डिभोटेड हुनुपर्छ। शिक्षक डिभोटेड भएन भने, किनकि अहिलेको विद्यार्थीहरू नझस्काएसम्म पढ्दैन के, अध्ययन गर्दैन अनि क्रिएटिभ काममा चाहिँ लाग्न खोज्दैन। त्यसमा हामीले त्यो वातावरण सिर्जना गर्नुपर्छ। हामी त्यसरी गरेका छौँ, चाहिँ लागेका छौँ, त्यसैले पनि सायद हामीलाई सफलता मिले जस्तो लाग्छ।
अब यो नयाँ शैक्षिक सत्र कसरी अगाडि बढाउने विचार गर्नुभएको छ?
हजुर,
अब 2 दिन बिदा त सरकारले भनेपछि दिनै पर्यो, कसरी अगाडि बढाउने सोच छ?
पर्यो पर्यो। अब पहिला हामी वेट एन्ड सी हेर्नुहोस् है, यो 2 दिनको कुरा र परीक्षा नलिने कुरा जुन प्राइमरी तह भनौँ न, पहिलाको प्राइमरी तहमा भन्ने कुराहरू त अब हामी पछाडि छिट्टै नै एउटा कार्यक्रम आउला, त्यसलाई चाहिँ हामी पालना गर्नुपर्छ, त्यो स्वाभाविकै छ। तर अब हामीले विद्यार्थीहरूलाई हामीले के सोच बनाइरहेका थियौँ भने विद्यार्थीका चारै सिपहरू छन् नि, चारै सिपलाई सँगसँगै विकास गर्नुपर्छ भनेर हामीले गएका वर्षमा पनि सायद यहाँहरूलाई पनि सोसियल मिडिया थाहा पाउनु होला होइन।
ओहो हो हो हो
चारै सिपलाई, किनभने कतिपयले चाहिँ जिपिए मात्रै भन्नुहुन्छ के, त्यतातिर पनि होइन के, जिपिए कुरा मात्रै होइन, हामी सुनाइको कुरा, बोलाइको कुरा, पढाइको कुरा, लेखाइको कुरा, सबै सिपहरूलाई सँगै लानुपर्छ भनेर हामीले चाहिँ कार्यक्रमहरू अगाडि बढाइरहेछौँ।
ओहो
र पठन संस्कृति जुन अहिले विद्यार्थीहरूमा घट्दै गएछ, त्यो घट्दै गएको पठन संस्कृतिलाई कसरी चाहिँ ग्राफमा ल्याउने त भनेर हामी धेरै चिन्तनशील भइरहेछौँ अहिले।
ओहो, घट्दै गएछ हो। पछिल्लो क्रममा दुईटा कुरा विद्यार्थीमा कमी देखिएको छ।
हजुर,
एउटा अध्ययनको कुरा हैन, अध्ययन गर्ने संस्कृतिमा अथवा पठन संस्कृतिमा कमी आएको छ। अर्को कुरा चाहिँ आफूभन्दा सिनियरलाई आदर गर्ने कुरा र त्यो कुराहरूमा पनि, अनुशासनका कुराहरूमा पनि विद्यार्थीमा कमी देखिएको छ।
हो।
यसलाई चाहिँ रेनबोको योजना के छ, कसरी यसलाई चाहिँ राम्रो बनाएर अगाडि लैजाने विचार गर्नु छ?
होइन, हामी यो हजुरले भनेको दुईटै कुरा सही हो। पठन संस्कृति घटेको छ अनि विद्यार्थीले समाजमा आफ्नो आदर गर्नुपर्ने व्यक्तिहरूलाई आदर गर्न नखोजिरहेको भन्ने कुरा जुन गर्नुभएको छ, यो सबै भनेको नैतिक भ्यालुको कुरा हो कि होइन।
ओहो ओहो ओहो
यो नैतिक भ्यालु हामीले त्यही भएर अहिले चाहिँ क्लास, विशेष गरी क्लास 4, 5, 6, 7 मा चाहिँ सरकारले हटाए पनि हामीले नैतिक भ्यालु अथवा नैतिक शिक्षा दिने खालको चाहिँ कक्षाहरू राख्नु
ओहो, पहिला यो विषय राखिएको थियो, हटाइयो।
पछि हटाइयो हटाइयो होइन। तर हामीले के भने विषय नराखे पनि कमसेकम हप्तामा एकपटक एउटा क्लास चाहिँ नैतिक शिक्षा दिने खालको, नैतिक ज्ञान दिने खालको, जसले समाजमा गएर त्यो बच्चा चाहिँ घुलमिल हुन खोजोस्, आफूभन्दा सिनियर्सलाई आदर गर्न खोजोस् होइन। अहिले गर्दैन त। यो सबै विकृति ल्याएको भनेको सामाजिक सञ्जालको दुरुपयोगले हो कि हामीले बुझेअनुसार।
ओहो ओहो ओहो,
किनकि घरमा गयो भने हामी देख्छौँ नि त, घरमा गयो भने बच्चा हतपत के गर्छ, फालेपछि आफ्नो कोठा जान्छ, उही सामान लिन्छ। घर को आउनुभएको छ नि उसलाई सरोकार छैन कि, घर को पाहुना आउनुभएको छ, ठुलोबा ठुलिया हजुरबा को आउनुभएको छ त्यतातिर वास्ता गर्दैन, ऊ आफ्नो कोठा गएर प्रयोग गर्न खोज्छ।
छैन छैन।
यो कुरा कम गर्न हामीले प्रयास गर्नुपर्छ, हामी प्रयास गर्छौँ र यसरी हामी अगाडि बढ्ने सोचमा छौँ। र अब त्यही भएर अघि नै तपाईँले भने चाहिँ हामी वेट एन्ड सीमा छौँ। सरकारको नीति पालना नगर्ने कुरो भएन, पालना गर्नु पऱ्यो होइन। र 2 दिनमा एक दिन बिदा दिने, एक दिनलाई क्रिएटिभ काममा कसरी लगाउन सकिन्छ हाम्रो ध्येय छ। किनकि हामीले अहिले के सोचिरहेको छौँ भने हजुरलाई अहिले सरकार लगाए हामी सबै डिजिटल युगमै बढी छौँ र एक दिन बिदा घरमै बस्दाखेरि बच्चालाई चाहिँ अनलाइन क्लासेसहरू दिन सकिन्छ कि, अनलाइन केही सिकाउन सकिन्छ कि?
ओहो ओहो।
हाम्रो सोच भनेको अहिले अब अरूले के गर्छ हामीले होइन, हाम्रो सोच चाहिँ
कम्तीमा आइतबारको दिन ऊ अनलाइनमा केही कुराहरू पढोस्।
अनलाइनमा कमसेकम 2-3 घन्टा बच्चा केही सिकोस्, किन सिकाइ नै हो आखिर।
ओहो।
फिजिकल रूपमा विद्यालय ल्याएर सिकाए पनि अथवा घरमै बसेर सिकाए पनि हाम्रो अहिले सोच भनेको हामी यद्यपि हामी कुनै संस्थासँग सोचेको होइन, प्याप्सन एनप्याप्सनसँग त्यो कुरा छलफल भएको होइन, विद्यालयभित्र हामीले हो त्यो प्लान बनाउनु खोजिरहेछ।
रेनबो एकाडेमी होम्सले त्यो प्लान बनाइरहेछ। ओहो।
हामीले चाहिँ केही त्यस्ता खालका अनलाइन चाहिँ एप्सहरू, अनलाइन मिडियाहरू, अनलाइन डिजिटल त्यस्ता खालका प्लेटफर्महरू हामीले एड्याप्ट गर्ने कि जसले गर्दा विद्यार्थीसँग आइतबार पनि टचमा बस्न पाइयोस् भनेर हामी सोच बनाएका छौँ। हेरौँ अब के हुन्छ।
अब कोरोनाको कालमा पनि त अनलाइनमै पढाएर विद्यार्थीहरूलाई अर्को क्लास लगेको थियो नि त।
प्रयोग गरेको थियो हो, त्यो त्यो त्यसले पनि हामीलाई के के सिकाएको छ होइन, यसरी पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने सिकाएको छ।
हो।
हामी त्यस सोचमा चाहिँ छौँ। अब यसरी नै अगाडि बढ्दा बेटर होला भन्ने हामीलाई लाग्छ।
यहाँ चाहिँ एपेक्स कास्कीको पनि अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर,
खास गरी यो एपेक्स कास्कीले के गर्छ?
यस्तो छ, हामी पहिलो कुरो प्याप्सन आबद्ध विद्यालयहरू का केही विद्यालयहरू
पहिलो कुरा भनौँ न, प्याप्सन छँदैछ, प्याप्सनभित्र एपेक्स चाहिँ किन बनाउनु पर्यो?
यस्तो छ, प्याप्सनमा 102वटा विद्यालयहरू छन्। त्यो भित्र चाहिँ प्याप्सनले एउटा सेड्युल कार्यक्रम बनाएकै छ, सेड्युल बनाएकै छ, तर परीक्षामा एकरूपता अलिक छैन होइन। त्यो नभएको कारणले हामीले के गर्यौँ, हामी केही साथीहरू मन मिल्ने साथीहरू भने प्याप्सन त यसै पनि मन मिल्ने साथीहरूको जमात नै हो सबै होइन।
ओहो ओहो
त्यो भित्र पनि केही साथीहरूले के गर्यौँ भने त्यो भित्रका प्याप्सनका सबै नीति नियमहरू पालना गरेर परीक्षालाई पनि सँगसँगै लैजाउन त भनेर एउटा क्लस्टर बनायौँ, त्यसको नाम एपेक्स भनेर दियौँ हामीले।
ओहो।
र त्यसले तिनवटा काम गर्यो, तिनवटा काम गर्छ। एउटा काम चाहिँ परीक्षामा एकरूपता ल्याउँछ, प्रश्नपत्र एपेक्सबाट जान्छ, त्यो विद्या
भनेपछि एपेक्स अन्तर्गतका विद्यालयहरूमा एउटै खालको प्रश्नपत्रको इक्जाम लिइन्छ।
एउटै प्रश्नपत्र हुन्छ। त्यो कुरा हाम्रा शिक्षकहरूले प्रश्नपत्र कस्तो बनाऊ भन्ने थाहा हुँदैन, पढाउनुहुन्छ तर प्रश्नपत्र बाहिरबाट आउँछ, एपेक्सले पठाएर पठाउँछ।
ओहो ओहो।
त्यो खालको परीक्षा लिने काम एउटा गरेका छौँ। दोस्रो कुरा, प्याप्सनले पनि अतिरिक्त क्रियाकलापहरू गर्छ। ती अतिरिक्त क्रियाकलापहरू प्याप्सनभन्दा अगाडि हामीले एपेक्सभित्र पनि गर्छौँ। त्यसो भयो भने बच्चा अझ माझिएर जान सक्ने अवस्था रहन्छ, अझ बढी कम्पिटेटिभ भएर चाहिँ अलि अलि निखार लिएर चाहिँ विद्यार्थी जान सक्छ। ती अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने काम पनि हामीले गरेका छौँ, एपेक्सले गर्छ। भने तेस्रो भनेको शिक्षक केन्द्रित कार्यक्रमहरू। शिक्षकलाई सरको क्लासमा जा पढा भन्नुभन्दा पनि त्यसलाई चाहिने लेसन प्लान हो कि स्पेसिफिक ग्रिड हो कि अथवा ट्रेनिङै हो कि विषयगत रूपमा ती ट्रेनिङहरू दिने र त्यस्ता खालका चाहिँ स्पेसिफिक ग्रिड र लेसन प्लान बनाउने काम पनि एपेक्सले गर्छ। यी तिनवटा काम गर्नको लागि चाहिँ हामीलाई प्याप्सनभन्दा अलिक थोरै समूहमा अलिक सजिलो हुने भएको कारणले यो काम गर्नलाई हामी एपेक्स चलाएका हौँ।
एपेक्सले विगतमा गर्दै आएका कार्यक्रम बाहेक यो वर्ष केही थप्ने योजनामा हुनुहुन्छ?
छैन, तिनै कार्यक्रमहरू जुन जुन कार्यक्रम त्यो पहिला पोहोर थिए अथवा यो वर्ष थिए, आउने सही सत्रमा पनि त्यही नै हो। हामी प्याप्सनको क्यालेन्डर हेर्छौँ, प्याप्सन क्यालेन्डर फलो गर्छौँ र प्याप्सनले जे जे कार्यक्रम गर्छ त्यो बाहेक अझ केही कुराहरू थपेर जाने चाहिँ गर्ने गरिएको छ, त्यही हो। त्योभन्दा अरू नयाँ कार्यक्रम आउँदैन।
अहिले हाम्रो जुन परीक्षा प्रणाली चलिरहेको छ नि, यो परीक्षा प्रणाली 3 घन्टा लेखेर विद्यार्थीको मूल्याङ्कन गरिरहन्छौँ। अब एसईमा अथवा अन्य क्लासमा दिने प्र्याक्टिकल मार्क्स भनेको त लगभग लगभग त्यो प्र्याक्टिकल फुल फेजमा लागू भयो जस्तो देखिँदैन।
12 हजुर।
खास गरी त्यो 3 घन्टाको मूल्याङ्कनले विद्यार्थीको सही मूल्याङ्कन हुन सकेको छ कि छैन?
विद्यार्थीको सिकाइको स्तरको मूल्याङ्कन त भएको छ, त्यसलाई नै भएको छैन भन्न सकिँदैन होइन। तर जुन अघिले भनौँ सातवटा विषयमा प्र्याक्टिकल छ, त्यो प्र्याक्टिकल दिने पनि आधार छ के, त्यो प्र्याक्टिकल पकट्ट चट्ट झिकेर ल भनेर दिने त होइन, त्यसको आधार छ।
ओहो।
त्यो आधारलाई पूर्ण रूपमा लागू गरेर जाने हो भने अझ आधारभूत तहसँग कुरा गर्नुहुन्छ भने त 85 पूर्णाङ्कको चाहिँ प्र्याक्टिकल छ।
होइन, यहाँले भने जस्तै त्यो प्र्याक्टिकलको मार्क्स दिने, उसको चाहिँ प्रोजेक्ट वर्कदेखि लिएर धेरै कुराहरू, उसको एटेन्डेन्सदेखि धेरै कुराहरू हेरिन्छ। तर पनि एससी इक्जाममा प्र्याक्टिकल मार्क्स पठाउने बेलामा धेरैजसो विद्यालयहरूले 24, 25, 24, 25 यो दिएर पठाएको हामी देख्छौँ कि।
25 दिनै परेन, 24 दिए नि एउटै कुरो हो त। अब ग्रेडमा A+ दिएपछि त आइहाल्यो त होइन, त्यो सजिलो पनि सही हो, त्यसको आधार छ होइन। अब आधार छ, त्यो आधार अनुसार चाहिँ सिकाइमा र विद्यार्थीको चाहिँ शैक्षिक गुणस्तरमा अभिवृद्धि गर्नको लागि त त्यो आधारले चाहिँ राम्रै काम गरेको छ, नगरेको होइन होइन। जस्तो भने प्रोजेक्टको कुरा आयो नि त, प्रोजेक्टको समिट गरेको छैन भने त हुन्न दिन्नौँ भन्न सक्ने आधार छ होइन। त्यो त प्रश्न, त्यसले राम्रै काम गरेको छ। नियमित विद्यालय आउँदैन भने त्यसलाई हामी घटाउन सक्छौँ, त्यो त विद्यार्थी पहिले कुरा क्लियर छ नि त। तर जुन अहिले 24 र 25 दिए भन्ने कुरा छ, त्यो ट्रेनलाई चाहिँ सकेसम्म अलिक कम गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ। कोही विद्यार्थीको चाहिँ प्रोजेक्ट पनि बुझाउँदैन, रेगुलर विद्यालय नै आउँदैन, अरे एक्टिभिटीहरूमा इन्भल्भ पनि भएको छैन, क्लासको होमवर्कका एक्टिभिटीहरूमा ल्याउँदैन हो त।
ओहो। कतिपय विद्यार्थीले त थ्योरीमै त्यति मार्क्स ल्याइदिन्न।
मैले अघि नै भने नि 75मा चाहिँ 5 ल्याउँछ, 25मा 25 दिएर नि 30 ल्याएर चाहिँ 11 पढ्यो नि, पढ्न त पढ्यो नि, त्यो चाहिँ ट्रेन हुनु हुँदैन भन्ने मलाई लाग्छ।
पहिला त पढे। हो।
किनभने विद्यार्थीलाई सबै खालको चाहिँ मूल्याङ्कन गर्ने हो भने प्र्याक्टिकल जुन विशेष गरी अहिले जुन यो 4 र 5 मा जुन अहिले इक्जामै नलिने भनियो नि त, त्योभन्दा मलाई के लाग्छ भने इक्जाम त लिने, तर जुन 50 पूर्णाङ्कको जुन अर्को प्र्याक्टिकल भनेर छोडिएको छ त्यसका लागि त्यो खालको मूल्याङ्कन गर्ने गऱ्यो भने बेटर हुने लाग्छ मलाई, मेरो विचार त हो।
अब हामी कार्यक्रमको लगभग अन्त्यतर्फ आएका छौँ। खास गरी हाम्रो शिक्षा प्रणालीमा आमूल परिवर्तन अथवा सुधार ल्याउनको लागि के के कुराहरूमा विशेष ध्यान दिनु आवश्यक छ?
पहिलो कुरा त परीक्षा प्रणालीलाई अलि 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 चाहिँ व्यवस्थित गर्नु पर्यो होइन। अर्को करिकुलम त एक लेभलले चेन्ज गर्नुपर्ने नै छ। कैयौँ क्लासेसहरूमा भएका करिकुलम हेऱ्यो भने जुन कुरा नपढाउँदा नि हुने खालको पनि छन् क्या त्यहाँ
भनेपछि स्कुल तहकै पाठ्यक्रम चाहिँ अलिकति भद्दा पनि छ।
छन्, त्यसलाई करिकुलमलाई चेन्ज गर्नुपर्छ। र मूल्याङ्कन प्रणाली पनि चुस्त दुरुस्त हुनुपर्छ। र अहिले जुन गर्न खोजियो ठिकै छ, चाँडै रिजल्ट होस् भने जस्तो गर्न खोजियो होइन, चाँडो रिजल्ट गर्ने नाममा व्यथिति नहोस् होइन, चाँडो रिजल्ट गर्ने ठाउँमा व्यथिति नहोस्, एकदम व्यवस्थित होस्, विद्यार्थीको सही मूल्याङ्कन होस् भन्ने मेरो भनाइ हो कि।
ओहो।
राम्रो विद्यार्थी राम्रै गरोस् र पाओस्, तर अब त्यो यताउति होइन भन्छुनका आधारमा यताउति चलाएको आधारमा चाहिँ बरु नराम्रो बच्चाले राम्रो गर्ने, राम्रो बच्चाले नभने त त्यो अलि भोलिका दिनमा त निराशा छाउँछ नि त, त्यो हुनु भएन होइन। त्यो गर्ने हो भने समग्र शैक्षिक नीति, सरकारको पोलिसी सबै राम्रो तरिकाले जानुपर्छ। गयो भने चाहिँ मलाई लाग्छ अब चाहिँ त्यति साह्रो आत्तिहाल्नु पर्ने मलाई लाग्दैन, किनभने अहिले धेरै कुरा परिवर्तन गइरहेछ।
एससी अलि सजिलो बनाइदिएर अब 11-12सम्म विद्यार्थीहरू जाने वातावरण भइसकेपछि 12 पछाडि धेरै विद्यार्थीहरू बाहिर जाने ट्रेन छ। यो बाहिर जाने ट्रेनलाई रोक्नको लागि के गर्नु पर्ला?
अब त्यसको त प्रश्न छ, नेपालमै केही वातावरण हुनुपऱ्यो, नेपालमै बस्ने वातावरण हुनुपऱ्यो, नेपालमै उद्यमशीलताको चाहिँ विकास हुनुपऱ्यो, धेरैभन्दा धेरै उद्योगहरू खुल्नु पऱ्यो, बन्द भएका उद्योग खुलेर चाहिँ यहीँ बस्ने वातावरण हुनुपऱ्यो, नत्र अरब किन जान्थ्यो मान्छे होइन भनौँ न, त्यो खालको हुनुपऱ्यो। अब त्यो अहिले जुन खालको रेमिटेन्सबाट देश धान्छु भन्नु भएन कि, रेमिटेन्सबाट देश धान्छु नभनिकन प्रोडक्सनमा यहाँका युवाहरूलाई लगाउन सक्ने हो भने, जस्तो तपाईँ हामी यसो हेर्छौँ अमरसिंहतिर जाने हो भने त्यो भर्ती हुनेहरूको लाइन छ, ती कुरालाई कन्ट्रोल गर्ने हो भने होइन सम्भावना छ, नहुने होइन।
ओहो।
त त्यसका लागि सोच्नु पऱ्यो, राष्ट्रिय स्तरमा सोच्नु पऱ्यो।
हस्, व्यस्त समयको बावजुद पनि हामीलाई कुराकानी गर्ने अवसर दिनुभयो, सरलाई धेरै धन्यवाद छ।
ल, यहाँ लगायत एक्सप्लोर टेलिभिजन सम्पूर्णलाई नयाँ वर्ष 2083 को मङ्गलमय शुभकामनासहित यो अवसरलाई म धन्यवाद।
एक्सप्लोर नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम शैक्षिक दर्पणको हामी अन्त्यतर्फ आइसकेका छौँ। आज हामीले कुराकानी गऱ्यौँ रेनबो एकाडेमिक होम्स मावि पोखराका संस्थापक प्रिन्सिपल बाबुराम बरालसँग। उहाँ एपेक्स कास्कीका पनि अध्यक्ष हुनुहुन्छ। उहाँसँगको यो कुराकानीसहित आजको लागि हाम्रो कार्यक्रमको समय यहीँ सकिएको छ। अनुरागलाई बिदा दिनुहोस्। नमस्कार।